जुनेली रातको समय थियो। उताबाट छोराले आमालाई फोन गरेछ। आमाले फोन उठाइन्। हेलो, सन्चै छस् बाबु? छोराले भन्यो, सन्चै छु आमा, अनि तिमी नि खाना खायौ कि छैन? समयमै खाना खानु। यति भनेर छोराले अन्त्यमा हतार हतार एक शब्द भनेछ, आमा मेरो पिर नगर है, आफ्नो ख्याल राख्नु। यति भनेर फोन राखेछ। त्यसपछि निकै दिनपछि खबर आएछ छोरा जेलमा परेको। आमा निकै चिन्तित भइन्। पुनः केही महिनापछि पुनः फोन आएछ उही छोराकै। आमाले उठाइन् फोन। हेलो, छोराले भन्यो, सन्चै छौ आमा? आमा रिसाउँदै अनि रुन खोज्दै भन्न थालिन्, जेलमा छस् रे त, किन नभनेको मलाई? आमाको यो कुरा सुनेर सुक्क सुक्क रुँदै बोल्न लाग्यो छोरा, आमा मलाई थाहा छ पिर परेपछि तिमी खाना खान छोड्छौ, हरेक दिन तिम्रो आँसुले सिरानी भिज्नेछ। ल भन त आमा, यति कुरा थाहा पाएर पनि म कसरी भनौँ तिमीलाई कि म जेलमा छु भनेर, त्यो पनि पराईको देशमा। माफ गर मेरी आमा, मलाई लाग्यो म जेल परेको कुरा सुनेर तिमी प्राण नै त्याग्छौ। छोराको यो कुरा सुनेर आमा बेसरी रुन थाले। त्यसपछि छोराले आँसु पुछ्दै अन्त्यमा भन्यो, फेरि सधैँ यसरी नै नरुनु नि, म छिट्टै फर्केर आउनेछु। मेरै लागि भए पनि खाना खान नछाड्नु, रोएर नबस्नु, हाँसी खुसी रहनु र ईश्वरसँग प्रार्थना गर्नु कि मेरो छोरा चाँडै फर्केर आओस् भनी। छोराको यो कुरा सुनेर आमा थोरै मुस्कुराइन् र बोलिन्, हस् बाबु, चाँडै फर्केर आऊ। आमाप्रतिको छोराको माया अनि प्रेरणा कति गहिरो छ हैन, जुन कथामा आफै परिभाषित छ।